लौ है, फेरि पनि म फुलन्देको आमा 10 औँला जोडेर नमस्कार सेवा स्यामुना सेवा र भन्दै फेरि पनि मोबाइलको अनुहारबाट तपाईँ मेरो फेसबुक फ्रेन्डहरूलाई भेट्न आइपुग्यौ। के गर्नु, फुलन्देको आमालाई पनि अहिले त मङ्सिर पुस माघ फागुन के के जाडोको समय महिनाहरू चल्दैछ कि साह्रै चिसोले सताउँछ, साह्रै बिरामी जस्तै हुन्छु कहिलेकाहीँ त। बिरामी पनि यस्तो हुन्छ कि म आफैलाई हाँस उठेर आउँछ। यस्तो हुन्छ कि जम्मा नाकहरू बन्द हुन्छ, घाँटीहरू बन्द हुन्छ, अनि रातभरि खोकी चल्छ, अनि खोकी चल्छ, अनि खोकी पनि कस्तो अनेक खण्ड हुन्छ कि अनि त्यो खोकी चल्छ, अनि खोकी चलिसके पछाडि त्यो खाकर के के भन्दो रहेछ नि त हौ, त्यो खकार निस्किन्छ। अनि खकार पनि अनेक खण्डको पनि निस्किन्छ हौ, कहिले पहेँलो जान्छ, कहिले सेतो जान्छ, कहिले कालो खकारहरू जान्छ। अनि आफैलाई हाँस उठ्छ, थुक्छु कि हेर्छु आफै हाँस्छु। अनि होइन, म त यो मेरो खकार पनि कस्तो कलर कलर गएको होइन, म त पहिला बचपनमा के हो त्यो बच्चाहरूले लेख्ने त्यो कलम कपीमा लेख्ने त्यो कलमको चाहिँ मसी खाइगएको थिएँ कि कस्तो जस्तो पनि लाग्छ। अनि हाँस उठ्छ। अनि त्यो बिरामी हुन्छु त्यस्तै सताउँछ, त्यो खकारले पनि हँसाउँछ, नानाखन्द अनेक खन्द हुन्छ यही फुलन्देको आमालाई। अनि त्यति मात्रै नभएर रातभरि खोक्छु कि, तर खोकी लाग्छ, खोकी लाग्छ, अनि अनेक खण्ड हुँदो रहेछ। अन्त रातभरि खोक्छु। अनि पल्लो घरको लाउरेनी बोजूले त आज एका बिहानै आएर त हौ, लु फुलन्देको आमा हौ, तिमीलाई त म एउटा मेक्सी किनिदिन्छु भन्नुहुन्छ। अनि हजुर होइन हौ बजै, किन पो हौ लाउरेनी बजै मेक्सी मलाई चाहिँ किनिदिनु हुने भन्छु। अनि तिमीले त ठुलो गुण लगाउँछौ नि हौ फुलन्देको आमा मलाई भन्नुहुन्छ। अनि के त्यस्तो गुण हौ बजै भन्छु, रातभरि खोक्छौ अनि एकदम कुकुरको काम पनि गर्छौ भन्छ। त्यो उता के त्यो लाउरेनी बोजूको उता पल्टनबाट बाजेले गरगहना सुनचाँदी थुप्रै ल्याइदिनु भएको छ अरे। अन्त त्यो चाहिँ हराउँछ कि भन्दै रातभरि टेन्सन गर्नुहुन्छ अरे, चिन्ता गर्नुहुन्छ अरे, पिर चिन्ता गर्नुहुन्छ अरे त्यो लाउरेनी बोजू। तर पनि मैले खोकेको सुनेपछि चाहिँ आँट आउँछ अरे कि यो फुलेन्देको आमा खोकेपछि चाहिँ लु कुकुर रहेछ यो घरमा पनि भनेर सोध्छन् मान्छेले, अनि चाहिँ चोरहरू पनि आउँदैन कि भन्नुहुन्छ अरे। अनि साह्रै खुसी हुँदै मेक्सी किनिदिन्छु भन्दै हुनुहुन्थ्यो। चिसोले नानाखण्ड अनेक खण्डै गराउँछ, बिरामी हुन्छु अब त्यस्तै कहिलेकाहीँ। तर पनि तपाईँहरूसँग के फेसबुकमा भेट हुन मन लाग्छ अनि आइजान्छु, जति सकि नसकी भए पनि दुई चार दिन, दुई चार दिन पछाडि त म यसो मोबाइल घोत्दै अब भिडियो बनाउँदै तपाईँहरूलाई भेट्न आइजान्छु कि। अनि अब अरू त धेर के कुरा गर्नु, चिसो मौसममा साह्रै गाह्रो हुन्छ। राति झन् ओछ्यान तातिँदैन, ओछ्यान नतातिएपछि फुलन्देको बाउलाई एकदम सम्झिन्छु। फुलन्देको बाउ भए त ओछ्यान पनि नानो हुन्थ्यो कि भन्छु, तर पनि होइन होला है। खास चाहिँ पहिला फुलन्देको बाउ हुँदा पनि कि सँगै सुत्थ्यौँ। म निदाएको बेला फुलन्देको बाउ कता कताबाट घुमेर आउँथ्यो, अनि घुमेर आउँदा फुलन्देको बाउको चिसो खुट्टाले यता छोइजान्थ्यो, म तर्सिजान्थेँ। यो चिसो मौसम त साह्रै गाह्रो पो छ हौ, आफ्नो ख्याल आफै आफैले गरौँ है। चिसो चिसो पानी नपिउनु, तातो पानी बनाउँदै पिउँदै आफ्नो ख्याल चाहिँ गर्नुपर्छ है। अनि नुहाउनु पनि सकिँदैन, साह्रै गाह्रो हुन्छ यो चिसो मौसममा। म बुढी मान्छे त जिउ कन्याउँदा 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 जम्मै त्यो डढेको के फापरको रोटी जस्तो जम्मा फुस्रो न फुस्रो जिउ पनि भइसक्यो। हातहरू चाहिँ यसो गाडीमा हिँड्दाखेरि यसो ह्यान्डल समाउनु पर्छ, अनि लाज पार्छ कि भनेर मान्छेहरूले हाँसिदिन्छ कि भन्दै त्यो फेसबुक चलाउँदाखेरि हातहरू मान्छेले हेर्दाखेरि देख्दाखेरि लाज पार्छ कि भनेर थुक लाउँदै यता हात चाहिँ सफा गर्छु, अरू त सक्दिनँ। कपाल लत्तै लत्ता छ, साह्रै चिसोले साह्रै गाह्रो पार्छ। लु तर पनि हौ तपाईँ फ्रेन्डहरूलाई चाहिँ नि, मेरो फेसबुक फ्रेन्डहरूलाई चाहिँ नि चिसै मौसममा भए पनि म फुलन्देको आमाले चाहिँ धेरै धेरै सम्झ्या छु है। यति धेरै सम्झ्या छु कि, यति धेरै सम्झ्या छु कि त्यो सम्झिने मेसिन भित्रको हुन्छ नि हो, त्यो मेसिन चाहिँ नि त्यो फलामकै भए पनि खिएर यत्रो भइजान्थ्यो होला। तर पनि मैले सम्झिने मेरो मेसिन, मेरो के यन्त्र के के भन्छ त्यो सम्झिने मेरो यन्त्र मेसिन चाहिँ निकै डह्रो रहेछ। त्यही भएर तपाईँहरूलाई धेरै धेरै सम्झेको छु, त अझै पनि धेरै नै सम्झिन्छु तपाईँहरूलाई। अनि सधैँ फुलन्देको आमालाई त तपाईँहरूले माया गर्नुहुन्छ। मैले छोरा जन्माउनु नसके पनि तपाईँ दर्शकहरूले जन्माइदिनु भएको छ, फुलन्देको आमाको नाम दिनुभएको छ, साह्रै खुसी लाग्छ। अनि अर्को कुरा चाहिँ के भन्छु नि, कहिलेकाहीँ कसै कसैले त कमेन्टमा हेर्छु फुलन्देको आमा लिम्बुनी जस्तो बोल्नु जान्दैन भन्नुहुन्छ, अनि जान्दिनँ, त्यसको लागि चाहिँ माफ माग्छु कि लिम्बुनी बनेको त यस्तो नि त म रहेँ नि, लिम्बूसँग बिहे गरेको, त्यही भएर अब लिम्बुनीसँग जस्तै ठ्याक्क।
केही स्वर पनि ननिस्केको होला भन्छु। तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ अनि माफ माग्छु, लिम्बुनी जस्तो स्वर ननिस्के पनि केही छैन। फुलेन्देको आमालाई माया गर्नु नि, म त तपाईँहरूलाई उत्तिकै माया गर्छु, उत्तिकै सम्मान गर्छु भन्दै फेरि अर्को भिडियोमा भेटौँ है। फेरि यसो घोच्छु अनि फेरि भिडियो खिच्छु अनि फेसबुकमा भेट्न आउँछु है तपाईँहरूलाई। लु हस् त, आफ्नो ख्याल गर्नु होला है।